श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमच्चन्दन चरचितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अवरी कवरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानीकं सेवित कपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम जय श्री कृष्णार्पणमस्तु। बोलिए पुरुषोत्तम पुराण भगवान को, पुरुषोत्तम मास वर्णन महिमा को, नारद ऋषि को, आदि पुरुष नारायण भगवान को जय हो, जय हो, जय हो परमात्मा जय हो। अथ नवमोऽध्याय। सुत उवाच। ततस्तं विस्मयाविष्ट प्रपच्छ नारद मुनि मेधावितिर्वस्य सुता वृन्दान्तमद्भुतं। नारद उवाच। मुने मुनि सुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य पाणिग्रह मचेकरत्। श्रीनारायण उवाच। निवसन्त्यस्ततस्तत्र कियन् कालो विनिर्गत स्मारं स्मारं स्वपितरं सोतं त्यास्य मुहुर्मुहुः। शून्य सदमनि सम्मिष्टां युथ प्रमाणमेर्गिमिव गलद्वापौघनयनं ज्वलद्रदियपङ्कजां विनिश्वासपरां दीनं समृद्धा मुरगिमिव चिन्तयन्तीमपश्यन्तीं दुःखपारं कृशोदरीं। तामा ससाद भगवान् भविष्यद् बलनोदित यदृच्छया वने तस्मिन् परमकोपनो मुनिः। यद्विलोकनमात्रेण त्रस्येदपि शतक्रतु जटाकलाप सच्छन्न साक्षादिव सदाशिव। यत्त्वज्जनन्य राजेन्द्र शैशवेति प्रसादित त्रिदशाकर्षिणी विद्यां ददावशेषु पूजित। येनाहमपि भूपाल सर्वदेव नमस्कृत रथे संयोजित साक्षात् तुष्टिन स नारद। उभयं चलिते मार्गे रथे दुर्वाससान्विते अत्युग्रया तुषा शुष्य ताल्वोष्ठ पुटयानयाः। सूचितोऽहं जलार्थिन्यस्कन्दस्थ युगया पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम् आनीतवान् भोगवतीं प्रिया प्रेम परे सैवोर्ध्वगामिनी भूत्वा वहत तेनैव वारिण्य न्यावरयां महाराजा रुक्मिणी त्रिशमुल्भरणं तद्दृष्ट्वा तत्क्षणोत्पन्न क्रोधेन प्रज्वलन्निव प्रलयाग्निरिवोष्ठनं सशाप कोपनो मुनि। अहो कृष्ण ते त्यजन्तन् वल्लभा रुक्मिणी सदा यद्भगवान् मामज्ञाया प्रिया प्रेम बलिभूत पापया मासपानीयं मात्म्यं दर्शनं सकं दम्पैरुभैरेव विगयस्तु युधिष्ठिर इति तो दत्तवान् शापं स एव मुनिसत्तमा साक्षात् रुदां सम्भूत कालरुद्र इवापर। अत्रेरुग्रतप कल्पवृक्ष दिव्यफलं महत् पतिव्रत शिरो रत्नानुसूया गर्भसम्भव दुर्वासा नाम मेधावी यथा वै मूर्तिमत्तमः। नैकतीर्थजलक्लीनं जटाभूषित सच्छिरः तमालोक्य समायन्तं कुमारी शोकसागरात्। उन्मजोत्थाय धैर्येण ववन्दे चरणमुने नत्वा सहस्राममानीय वाल्मीकिं जानकी यथा। अर्घ्यपादैर्वन्नै फलै पुष्पैश्च विविधैर्मुनिं खेनं पूजां प्रकर्तव्या येन तुष्टो भवेन्मुनि।
स्वागतं पृष्ठसा बाला पूजयामास सादरं ततः सविनय राजन्नुवाच मुनिकन्यकाः। बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर अनसूया गर्भ जात मुनिश्रेष्ठ तपोधन कुतोधिगमनं साधु दुर्दैर्भया ममाश्रमे मम भाग्यदयो जातस्तव आगमनतो मुने। अथवा मत्पितु पुण्य प्रवाह प्रेरितो भवान् सम्भावयितु मामेव यागतो मुनि सत्तमा यावदृशं पादरजस्तीर्थरूपं महात्मनं स्पर्शन्त्या सफलं जन्म सफलं चाद्य मे व्रतम् अद्य मे सफलं पुण्यम् अद्य मे सफलो भव भवदृशा महापुण्य यन्मे दृष्टिपथं गता। एवमुक्ता च सा बाला तस्थौषणी तदग्रत सस्मित मुनिरादेवं दुर्वासा शङ्करां सजः। दुर्वासा उवाच साधु साधु द्विजसुते कुलोन्मद्भुत तीर्थं पितु मेधाऋषि सुत तपसः फलमेतादृशि सुता कैलासादहमागच्छं ज्ञात्वा ते धर्मशीलतां त्वदाश्रमानुप्राप्तास्त्वया सम्पूजितोऽस्यहं गमिष्यामि वरारोहे शीघ्रं बदरिकाश्रमं द्रष्टुं नारायणं देवं सनातनमुनीश्वरं तपश्चरन्तमेकाग्रमत्युग्रं लोकहेतवे। बालोवाच ऋषे त्वद्दर्शनादेव शुको मे शोकसागर शुष्को मे शोकसागर अतः परं शुभं भावि यस्मात् सम्भाविता त्वया समुद्भूत बृहज्ज्वाला दुःखहव्यभुजं मुने। किं न वेत्सि दया सिन्धो तान्निवार्पय शङ्कर हर्षहेतुर्न मे कश्चित् दृश्यते सुविचारतः। न माता न पिता भ्राता यो मे धैर्य परेच्छति कथङ्कारहं जीवे दुःखसागर पीडिता। यां यां दिश प्रपश्यामि सा सा शून्य विभाति मे मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोनिधे। न मां कामयते कश्चित् प्राणिग्रहण हेतवे अतः परं भविष्यामि वृषलीति महद्भयम्। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम। ब्रह्मन् मुमूर्षुरस्मेव इति मे निश्चयोऽधुना। इत्युक्ताश्रुमुखी बाला विरराम तदग्रत। दुर्वासा तदुपायार्थं विचारमकरोत् तदा। श्रीनारायण उवाच मुनि तनया वचो निशम्य बहुतमसा मुनिराड विचार्य छन्द। अतिशय कृपया विलोक्य बालां किमपि हितं निजगाम सारभूतम्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वासा तपोवनागमनं नाम नवमोऽध्याय। बोलिए कृष्णचन्द्र परमात्मा भगवानको दुर्वासा ऋषिको पुरुषोत्तम मास वर्ण महिमाको धामको सम्पूर्ण भक्त सज्जनहरूको जय हो भगवान।
जय।
लौ त यस प्रकारले सुतजी महाराजले शौनकादि 88,000 प्रणामी ऋषिहरूलाई भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ भनेदेखि त्यसपछि आश्चर्यचकित भएका नारदले अनि आदिपुरुष नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्त सोध्नुभयो। हे नारायण, त्यसपछि मेधावीकी छोरी जो पिता माता मरिसकेपछि वनमा तपोवनमा एक्लै के गर्दै भइन्, अथवा कुन मुनिले कुन कसले अथवा कुन सज्जनले उनको पाणी ग्रहण गर्यो, कसले उनलाई विवाह गरे? तब आदिपुरुष नारायणले भन्नुभयो, हे नारदजी, त्यसपछि आफ्नो पितालाई सम्झी सम्झी बारम्बार शोक गर्दै आफ्नै घरमा बसिरहेकी उसको केही समय त्यहीँ बित्यो। बथानमा छुटिएर एक्लो भएको मृग झैँ घडबडाउँदै सुनसान घरमा रहेकी ती ऋषिकी छोरी मेधावीकी छोरी बाहिर रहेका ताता आँसुले बगिरहेका उनका बाहिर आएका ताता आँसुले आँखा भरिएर राता राता भएकी अनि धकधक गलिरहेको हृदय कमलबाले पिरै पिरले पिरिएकी छँदी अनि पिरै पिरले घरिघरि खुइया खुइया सुस्केर हाल्ने, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी जस्तै आफ्नै घरभित्र जकडिएकी अनि आफ्नो दुःखलाई मात्र सोचिरहने, त्यस दुःखबाट मात्र पार पाउने उपाय के हो कसो हो भनेर चाहिँ सोद्धा सोद्धा केही उपाय नदेखिएकी छँदै। त्यस्तै गरी समयमा खानु पनि छैन, समयमा पिउनु पनि छैन, समयमा सुत्नु पनि छैन मेरो भगवान, समयमा निद्रा पनि छैन। यस प्रकारले उनको शरीरमा हल्लु न टट्टु भएकी त्यो कुमारी भएको ठाउँमा उसको शुभ भविष्यको बलले प्रेरित भएको छँदा अत्यन्त क्रोधी मुनि दुर्वासा ऋषि जो आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुग्नुभयो।
र ती दुर्वासा ऋषि कस्ता थिए भन्दा साक्षात् शिवजीको स्वरूप जस्ता, जटाजुटले ढाकिएका, शिवजी जस्तै देखिने र जसलाई देख्ने बित्तिकै इन्द्र आदि सम्पूर्ण देवताहरू पनि दुर्वासाका डरले थर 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 कामदथे। त्यस्ता ऋषि, हे नारद, कुनै दिन भगवान युधिष्ठिरलाई, कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे युधिष्ठिर, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न गराइन्, के थियो र त भनेको कुन्ती भोज नाम गरेको एउटा राजा थिए। यहाँ छैन, म थोरै बाहिर गएर यहाँ कोट्याको प्रसङ्गलाई उक्काउन खोजेँ। कुन्ती भोज नाम गरेका एउटा राजा थिए, उनकी छोरीको नाम कुन्ती राखिएको थियो, सानी बालिका थिइन्। एक दिन कुन्ती भोज नाम गरेको राजाका दरबारमा दुर्वासा ऋषि घुम्दै फिर्दै फिर्दै आए र अनि राजाको दरबारमा आएका ऋषिको सेवा गर्नको लागि कुन्ती भोज राजाले आफ्नी छोरीलाई जाने यी ऋषिको सेवा गर है छोरी, सेवामा टुटफुट भयो भने अत्यन्त रिसा ऋषि छन्, श्राप दिएर जान्छन्, प्रसन्न भयो भने ऋषिले फेरि ठुलो वरदान दिएर जान्छन् भनेपछि आफ्ना पिताजीको आज्ञालाई शिरोपर गर्दै ती कुन्ती बालिकाले के गरिन् त भन्नुहोला भने दुर्वासा ऋषिको अत्यन्त जलफुल अथवा पूजा सरजाम फलफुल आदि इत्यादि सारा ट्याक ठ्याक ठ्याक सबै तयारी बनाइदिन्। सानी बालिकाको त्यस्तो सक्रियता चतुर्याइपूर्वकको सेवा देखेर दुर्वासा ऋषि पनि आफ्ना गण शिष्यहरूसहित आउनुभएको थियो, प्रसन्न हुनुभयो र भन्नुभयो, हे बालिके, हे कुन्ती, तिम्रो सेवाले म प्रसन्न भएँ। तिमी यति सानी बालिका भएर पनि ऋषि सन्त महात्माहरूको सेवा शुश्रूषा गर्न तिमीलाई मन आयो। त्यसैले यो खुसियालीमा मैले तिमीलाई भविष्यमा जरुरत जो पर्न सक्छ देवता बोलाउने मन्त्र दिन्छु। ल यो मन्त्र टिपिराख, सुनिराख। यो मन्त्रमा जुन देवताको नाम राखेर यो मन्त्र जाप गर्यौ सोही देवता तत्काल आउनुहुन्छ भनेर कुन्ती भोज राजाकी छोरी कुन्ती बालिकालाई दुर्वासा ऋषिले मन्त्र दिनुभयो देवता आह्वान गर्ने। ऋषि जानुभयो, प्रसङ्ग सकियो। तर यता सानी चञ्चले चटपटे स्वभावकी बालिका होइन हो, जगटा पालेका लामा लट्टा पालेका ऋषि आएका थिए, यिनले हामीलाई के दिए त भन्दा मलाई एउटा मन्त्र दिए। अब यसै यो मन्त्र दिए हो कि होइन विचार गरिकन हेरौँ भनेर चकचके स्वभावले ठ्याक्क सूर्यको कसलाई बोलाउने, कसलाई बोलाउने, कसलाई बोलाउने, भगवान सूर्यको नाम राखेर मन्त्र फ्याट्ट एकपटक पढेर आँखा चिम्लिदिन्। ठ्याक्क आँखा खोल्दा अगाडिपट्टि सूर्य भगवान उपस्थित हुनुभएको। र अब मलाई किन बोलायौ बालिके भन्दाखेरि यत्तिकै दुर्वासा ऋषिले मलाई मन्त्र दिएका थिए, जुन देवता बोलाउने मन्त्र दिएका थिए त्यही मैले विचार गर्न बोलाएको, काम त केही पनि थिएन भनेपछि सूर्य भगवानले भन्नुहुन्छ मेरो आउनु व्यर्थ हुँदैन, ल तिमीले मलाई आह्वान गरिहाल्यौ, तिमीलाई पुत्र दान भव पुत्रवती भनेर उनको पुत्र दान दिनुभयो। पुत्र दान दिनुभयो। भगवान सूर्यनारायणले हात यस्तो गर्नुभएको थियो, गर्भ रह्यो, सानी बालिका माइतमै छन्। अनि त्यस पछाडि गएर अनुनय विनय बिलौन गरिन् कि हे सूर्यनारायण भगवान, यो अनर्थ हुन गयो, म माइतैमा छु, मेरो विवाह पनि भएको छैन, पतिदेव पनि छैन, यस्तो अवस्थामा बच्चा रहँदा बच्चा जन्मँदाखेरि यो लोकले मलाई के भन्छ, यो त बडा विडम्बनाको कुरा हुन गयो। हे भगवान, यस्तो यो के गरिबक्सनु भयो भनिसकेपछि तिमी सदा सधैँ तिमीलाई कुमारी रहने आशीर्वाद दिन्छु भनेर कुमारी रहने वरदान दिनुभयो। म कुमारी त रहने, अब यो गर्भलाई के गर्ने त भनेर भन्दाखेरिलाई त्यो गर्भलाई मैले तिम्रो कानबाट निकालेर भनेर उहाँ भगवान्ले कानबाट निकालेर चाहिँ अन्यत्रै प्रतिस्थापन गरिदिनु भयो। र यो गर्भ तिमीले संरक्षण गर्नु, पालन पोषण गर्नु, 10 मास पुगिसकेपछि यसको फेरि पृथ्वीमा आगमनको हुन्छ भनेर अन्तै सेटिङ गरिएको थियो, राखिएको थियो, सारिएको थियो। त्यो गर्भ 10 महिना पुरा भयो। त्यो बच्चा चाहिँ जन्म भयो। त्यो जन्म पनि कानबाट जन्म गराइयो र सालनाल सहितको त्यो बच्चालाई अब के गर्ने कसो गर्ने अरूले थाहा पाउनुभन्दा पहिल्यै भनेर एउटा सन्दुक भनेको मुदुस जस्तो काठको बाकसमा चाहिने राखेर सर र गङ्गा नदीमा लगेर चाहिने बगाइदिन्। बग्दै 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 त्यो बालक तल गए। कुनै एउटा माझीले जाल हान्यो। जाल हानिसकेपछि माछा जस्तो देखिएर जाल हानेको अनि त्यही जालमा पर्यो। परिसकेपछि लिएर आयो। संजोगले माझीको छोराछोरी थिएनन् र माझीको श्रीमतीको नाम राधा थियो। राधाले उनलाई बच्चालाई चाहिँ आफ्नो छोरा सम्झेर पालिन्। कर्णको शरीरमा जन्मदैदेखि कहिले कसैले पनि नमर्ने अर्थात् बाण हतियार नलाग्ने एउटा कवच भगवानले गर्भमै फिट गरिदिनु भएको थियो र कर्ण यसरी जन्मे। कर्णकी आमाको नाम कुन्ती थियो, तर उनलाई बगाइदिएर गङ्गामा प्रवाह गरिदिएको कारणले राधाले पालेको हुनाले कर्णलाई राधेय पनि भनिन्थ्यो। यसरी दुर्वासा ऋषिको ऋषिको आशीर्वादको कारणले कर्णको जन्म भएको छ भगवान सूर्यनारायणको आशीर्वादले। त्यसै कारणले सम्पूर्ण देवताहरूले नमस्कार गरेर अनि स्वयं ती दुर्वासा ऋषिले यस्तो तरिकाले जाने ऋष साधना गरेका थिए कि रुक्मिणी र कृष्णलाई पनि रथमा नारेर घोडा जस्तै बनाएर जोतेका थिए। दुर्वासाले युक्त भएको दुर्वासाको जो रथमा जोतिएका हामी थियौँ, को को त नि भन्दा भगवान कृष्ण म स्वयं, अनि अर्को को त नि भन्दा रुक्मिणी। र अनि रथ तान्दै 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 आउँदै जाँदाखेरि रुक्मिणीलाई बाटामा तिर्खा लाग्यो। सूचितोहम जलान्नित्य स्कन्दस्क युधा पुरा गच्छन् पदाग्रेण सम्पीड्य वसुधा तलम। र अब मैले पानी पिउन चाहेकी रुक्मिणीले सङ्केत गरेको मैले बुझेँ र हिँड्दा हिँड्दै आफ्ना पाउका अगाडिको भागले पृथ्वीलाई थिचेर प्रियाको अथवा रुक्मिणीको प्रेमले जाने भरिएको भएर मैले एउटा भोगवती नामको नदी उत्पन्न गरेँ र त्यही भोगवतीको फोहोरा चाहिँ माथितिर भएर बग्यो र त्यही जलले महाराज रुक्मिणीको तिर्खा प्यासलाई मैले मेटाइदिएँ र दुर्वासाको रथ तानेको हो। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दन्कलान जस्ता भए दुर्वासा ऋषि, ए तैँले मेरो रथ तानेर समयमा पुर्याउनु पर्ने छोडेर तैँले आफ्नो प्रेमिका रुक्मिणीको लागि प्यास मेटाउनको लागि पानी निकाल्ने भए। त्यसपछि प्रलयकालका आगो जस्तो भएर जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, हे कृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी छे, तेरी प्रेमिका हो, जसले गर्दा प्रियाको प्रेममा त चोर्लुममा डुबेको छस्। तैँले आफ्नी प्रियाको प्रेममा चोर्लुममा डुबेर मलाई हेला गरेर रथमा चाडेर मलाई पुऱ्याएर आफ्नो बडप्पन घमण्ड देखाउँदै तेरो योग बलले फेरि पृथ्वीलाई धसेर अनि माथि फोहोरा निकालेर पानी उसलाई पियाए। त्यस कारणले तिमीहरू दुवैको प्रेम होस्, दम्पति वियोग होस् भनेर श्राप दिए। त्यसैले राधा र रुक्मिणीको प्रेम भयो, विवाह भएन भनेको छ है। यस्तो श्राप दिएका थिए। ती उनै साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका हुन् र ती कालरुद्र जस्ता छन्। किन भन्नाले यी महर्षि अत्रिको कठोर तपस्यारूपी कल्पवृक्षको ठुलो फल जस्ता पतिव्रताहरूको शिरोरत्न अर्थात् पतिव्रता शिरोमणि अनुसुया भगवतीको गर्भबाट उत्पन्न भएका जन्मेका मुनि दुर्वासा मुनि। अनि स्वयं यिनी दुर्वासा नाम धरेका तर शिवजीको स्वरूपमा भएका अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई खोरो ती मेधावी ऋषिकी छोरी जो रोइरहेर पीरमा विरहमा बिलौनामा कुटीमा बसेकी थिइन्, ती आइरहेको देखिन्। त्यस्ता डर लाग्दा ऋषि रिसा ऋषि आए। अनि ती कुमारी अब बिलौना गरेर पीर चिन्तामा डुबेर झन्डै झन्डै उनको जाने खानु न पिउनु न यो विभिन्न खालको चिन्ताको रोग, डिप्रेसनको समस्या जस्तो भनौँ न, त्यसबाट निस्केर चिन्ता छोडेर जराक झुरुक्क उठेर धैर्यपूर्वक ती दुर्वासा मुनिको दुवै चरण सरप समातेर ढोग गर्दै भइन्। ढोगिसकेपछि जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा जसरी लानुभएको थियो त्यसै गरी ती कुमारीले पनि दुर्वासा ऋषिलाई आफ्नो आश्रममा लिएर आउनुभयो। आश्रममा लिएर आएर अर्घ, जल, अनेक प्रकारका जङ्गली फलफुलहरू जे उनीसित उपलब्ध थियो त्यसैले ती ऋषिलाई आदरपूर्वक पूजा गरिन्। र त्यसपछि हे राजन, ती मुनिकन्या ती ऋषिकी छोरीले बडो विनयपूर्वक भनिन्, बालोवाच नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर अनसुया गर्भजात मुनिश्रेष्ठ तपोधन।
हे महाभाग, हे महोदय, हे अत्रि गोत्रका दिवाकर यानि कि सूर्य, हे अनुसयाका पुत्र, हे तपस्याका धनी, हे मुनिश्रेष्ठ, तपाईलाई मेरो बारम्बार प्रणाम छ भगवान। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाई कताबाट बाहु कष्ट गर्नुभयो? हे मुनिश्रेष्ठ, आज तपाईको आगमनले मेरो भाग्यको उदय भएको छ, अथवा मेरा पिताजीको पुण्यको प्रवाहले डोर्याएर तपाईलाई मेरो बुवाको धर्मले अथवा हाम्रो परिवारको धर्मले तपाईलाई मलाई सान्त्वना दिनको लागि तपाईलाई नै ल्याउनु भएको हो कि वा? तपाई जस्ता महात्माको पाउको धुलो पनि तीर्थकै रूप हो भन्छन्। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भएको छ, आज नै मेरो व्रत पनि सफल भएको छ। हजुर जस्ता महान पुण्यात्मा सन्त महन्त साधु सज्जनहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस दर्शनले नै आज मेरो पुण्य कार्य सफल भयो। र हे भगवान, हे ऋषिश्वर, आज मेरो जन्मनु पनि सफल भयो। यस्तो भनेर ती बालिका मेधावी ऋषिकी छोरी कुमारी मुनिको अगाडि चुपचाप लागेर हात जोडेर उभिइन्। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनिले मुसुक्क मुस्कुराउँदै भने, ए ठिक छ, ठिक छ, हे ब्राह्मण पुत्री, तिमीले आफ्नो पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रा पिताले ठुलो तपस्या गर्नुभएको रहेछ। तिम्रो धार्मिक शील स्वभावलाई नै जानेर म कैलाशबाट आएको हुँ, तिम्रो आश्रममा आइपुगेको छु र अब तिमीद्वारा म बडो बढिया तरिकाले पूजित पनि भएको छु। तिमीले मलाई पूजा गरिसकेकी छौ। हे बरारो, हे अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर तिनी एउटा कठिन तपस्या गरिरहनु भएको सनातन अविनाशी मुनीश्वर भगवान नारायणलाई दर्शन गर्नको लागि बदरीका आश्रम यही बाटो जान्छु। तब बालिका ती कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोकरूपी समुद्र स्वाट्टै सुक्यो। म चिन्तामा थिएँ, म पीरमा थिएँ, म विरहमा थिएँ, म समयमा भोक थिएन, समयमा प्यास थिएन, समयमा निद्रा थिएन। अब यसपछि मेरो भविष्य कल्याणकाली उज्जक छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे भगवान, मेरो मनमा उब्जेर ठुलो राँकोले दन्दनी बलिरहेको एउटा आगो जुन जलिरहेको छ, त्यो तपाईँ तपस्याको धनीले आफै जान्नुहुन्न र। हे दयाका सागर, हे शङ्कर स्वरूप भगवान, हे दया सिन्धु, त्यस दुष्करूपी मेरो मनभित्रको क्रन्दन अर्थात् आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखा पर्दैन, न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ। दैवको लीला भाग्यको खेला, मलाई एक्लै टुहुरो पारेर सबै जानुभयो। यता न त मेरा दाजुभाइ नै छन् जसले मलाई धैर्य धारण गराउन सक्छन्। हे प्रभु, यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कति बाँचिरहन सक्छु? म जुन जुन दिशातिर फर्केर हेर्छु, जुन दिशालाई म हेर्छु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ, अँधेरो लाग्छ। हिजोका दान बितिहाले, आज छटपटी छ, भोलि के हुने हो भन्ने पीडाले मलाई भित्र आगोले जलाइरहेको छ। त्यसकारणले हे तपोनिधि, मैले यस्तो यो अपार दुःखको निस्तार तपाईँले चाँडै नै गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नको लागि कोही पनि चाहिरहेको छैन। कसै यतिखेर मेरो विवाह भएन भने म बिर्खली हुन्छु अर्थात् सुद्रिणी हुन्छु कि भन्ने यस्तो मलाई ठुलो भय छ। त्यसै कारणले हे ऋषिवर, यही भयले यही डरले मलाई न कहिले निद्रा आउँछ, न त मेरो खानामा रुचि छ, यानि मलाई खाना मन नै छैन। हे ब्राह्मण देवता, हे ऋषिश्वर, अब म चाँडै नै मर्नेवाली छु, अर्थात् अवश्य मर्छु भन्ने यति बेला मेरो अटल निश्चय छ। तब यति भनिसकेर ऋषिका अगाडि ती कुमारीको आँखाबाट बरर र आँसु झरेर उनी उभिए उभिए भइन्, चुपचाप भइन्। तब ती दुर्वासा मुनिले कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाले, अर्थात् सोध्न थाले। र नारायण ऋषिले यो कथा नारद ऋषिलाई सुनाउँदै हुनुहुन्छ, कहाँ त भन्दा बद्रिका आश्रममा। त्यसैले भक्त सज्जन वृन्द, नारायण ऋषिले के भन्नुभयो भने यस्ता प्रकारका ती मेधावी ऋषिकी छोरीको वचन सुनेर त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी हुने ती मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेपमा बताउनु भयो भन्ने सम्मको कथा प्रसङ्ग यस अध्यायबाट। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यथाच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सतना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणं देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलमूर्ति नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं। ओम श्री कृष्णार्पणमस्तु। जय बोलम कृष्णचन्द्र परमात्मा भगवानको जय हो। मलमास वर्णन महिमाको दुर्वासा ऋषिको मेधावी ऋषिको कुमारी बालिकाको